नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 22 गते शनिबार, इस्वी सम्वत 2024 जुलाई 6, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्ष प्रतिपदा तिथि, पुनर्वसु नक्षत्र, व्याघात योग, किंस्तुघ्न करण, आनन्दादि योगमा छत्र योग रहेको छ। आज मिथुन राशिमा चन्द्रमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 15 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 1 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरूबाट मिहिनेत भन्दा पनि बढी प्रतिफल हात पर्नेछ। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। मिहिनेतको कदर हुनेछ। त्यसै गरी कुनै महत्त्वपूर्ण अवसरले पनि पछ्याउनेछ। सामाजिक क्षेत्रको उत्कृष्ट जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी काँधमा हाल्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आफ्नो जिम्मेवारीलाई कुशलतापूर्वक पुरा गर्न सकिनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। अनुकूलता र प्रतिकूलताहरूका स्थिति दुवै देखा पर्नेछन्। आजको दिनमा जोखिमपूर्ण काममा संलग्न हुनुपर्ने स्थिति आइपर्नेछ। आलोचना गर्ने व्यक्तिहरू भेटिनेछन्। सहयोगी हातहरू पनि प्राप्त गर्न सकिनेछ। त्यसै गरी कुनै निर्णय लिनको लागि कठिनाई उत्पन्न हुनेछ। दण्ड जरिवाना तिर्नुपर्ने स्थिति पनि आजको दिनमा आउन सक्छ। त्यसतर्फ सचेत भएर अगाडि बढ्नुहोला। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। दाम्पत्य जीवन र प्रेम जीवन अनुकूलित रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा दाम्पत्य सुखमा वृद्धि हुनेछ। त्यसै गरी यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक, उपलब्धिमूलक र सफल फलदायी रहनेछ। त्यसै गरी साझेदारीमूलक कार्यहरूमा पनि सफल बनिनेछ। व्यापार व्यवसाय सम्बन्धी कारोबारहरूमा मुनाफा आर्जन गर्न सकिनेछ। व्यापार व्यवसायमा कारोबारमा वृद्धि हुनेछ। त्यसै गरी स्वास्थ्य अवस्था अनुकूलित रहनेछ। परीक्षा प्रतियोगितामा सफल बन्न सकिनेछ। पठन पाठनमा रुचि बढेर जानेछ। सहयोगी हातहरू, मित्रहरूको मिलन प्राप्त गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्यप्रति विशेष सजग बनेर अगाडि बढ्नुपर्ने स्थिति देखा परेको छ। खुट्टा तान्न खोज्ने व्यक्तिहरू हाबी हुनेछन्। परीक्षा प्रतियोगिताहरूमा पछि पर्न सकिने स्थिति देखा पर्नेछ। मुद्दा मामिला विवादहरूमा मुछिनुपर्ने स्थिति पनि आउन नआउला भन्न सकिँदैन। त्यसै गरी पठन पाठनको कार्यमा अरुचि पैदा हुने स्थिति देखा पर्नेछ। त्यसै गरी आजको दिनमा सुखमा कमी हुनेछ। सानो कामको लागि पनि ठुलो झन्झट अथवा दुःख पाउनुपर्ने स्थिति देखा पर्नेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू सार्थक हुनेछन्। मनमा सकारात्मक सोच र चिन्तन उदय हुनेछ। त्यसै गरी पठन पाठनको र बौद्धिक कार्यमा सफल बनिनेछ। दाम्पत्य जीवन, प्रेम जीवन अनुकूल रहनेछ। सन्तानका क्रियाकलापबाट मनमा सन्तोष उत्पन्न हुनेछ। महत्त्वपूर्ण अवसरले पछ्याउनेछ। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू हुनेछन् अथवा सार्थक रहनेछन्। विभिन्न किसिमका चुनौतीका बावजुद पनि सफलता हात पारेरै छोडिने दिन आजको लागि रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि सुखमा वृद्धि हुनेछ। दाम्पत्य जीवन, पारिवारिक जीवन अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ। आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको, मित्रहरूसँग मिलनको योग, सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिने स्थिति रहनेछ। काम गर्ने सक्रियतामा वृद्धि हुनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। नयाँ व्यक्तिसँग सहकार्य गर्ने अवसर पनि जुर्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल प्रतिकूल दुवै खालको रहेको देखिएको छ। काममा अल्छीपना बढेर जानेछ। दाजुभाइसँग केही मनमुटावको स्थिति देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। त्यसै गरी प्रेम जीवनमा कुनै न कुनै किसिमको सङ्कटको स्थिति देखा परेको छ। दाम्पत्य जीवन अनुकूल रहनेछ। त्यसै गरी आजको दिनमा आर्थिक लेनदेनमा अथवा आशा मारेको ठाउँबाट रकम फिर्ता हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ भने बलिको सकारात्मक नकारात्मक दुवै अवस्था रहनेछ प्रभाव।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। निराशा र चिन्ताले मनमा डेरा जमाउनेछ। त्यसैगरी अपेक्षित प्रतीक्षित नतिजाबाट निराशा जाग्नेछ। काममा अनुत्साह पैदा हुनेछ। गरेका कामबाट सार्थक परिणाम नभेटिँदाखेरि अत्यन्तै किसिमको ग्लानीको अवस्था पनि, आफूले गरेका कामप्रति आफैलाई पश्चाताप हुनु सक्ने स्थिति र अरूको लहै लहैमा लगेर कुनै काम गर्ने उत्प्रेरणा अथवा त्यस्तो खालको स्थिति आजको दिनमा आउनेछ। त्यसलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। सकारात्मक शुभ समाचार सुन्न पाइनेछ। मन आनन्दित र आह्लादित बन्नेछ। प्रगतिको खबर सुन्न पाइनेछ। त्यसैगरी सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। पठन पाठनको कार्यमा अगाडि बढ्न सकिनेछ। मान सम्मान आतिथ्यता प्राप्त गर्न सकिनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। मुद्दा मामिला विवादबाट निरूपण हुनेछ। त्यसैगरी नयाँ व्यक्तिसँग सहकार्यको अवस्था रहनेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिएको छ भने आजको दिनमा मिहिनेत र लगनशीलतामा वृद्धि हुनेछ। कुनै महत्त्वपूर्ण अवसरले पछ्याउनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयास सार्थक हुनेछन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा गरिएका कामहरूबाट आफूलाई आत्मसन्तुष्टि त हुने तर त्यसको उचित प्रतिफल प्राप्त नहुने स्थिति देखा परेको छ। पठन पाठनको कार्यमा आलस्यता बढेर जानेछ। आम्दानी घटेर जानेछ। खर्चमा पनि नियन्त्रण त हुनेछ। त्यसैगरी आफ्नै लापरवाहीको कारणले गर्दाखेरि कुनै ठुलो अवसरबाट वञ्चित हुनुपर्ने अवस्था पनि आउनेछ। सामाजिक कार्यमा भने सक्रियता बढेर जानेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूले आफ्नो उचाइ बढाउन सक्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि चिन्ता र निराशाले मनमा डेरा जमाउनेछ। त्यसैगरी सरकारी र प्रशासनिक कार्यमा विवाद निम्तनेछ। कानुनी प्रश्नको घेरामा परिनेछ। त्यसैगरी कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। आजको दिनमा दाम्पत्य जीवन, पारिवारिक जीवन र मित्रहरूसँगको सम्बन्धमा पनि कुनै न कुनै किसिमको तिक्तताको अवस्था देखा पर्नेछ। राजनीतिक क्षेत्रमा केही सङ्कटहरू देखा पर्नेछन्। आजको दिनमा गरिएका कामबाट आफैलाई नै सन्तुष्ट नहुने स्थिति देखा पर्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको प्रभाव र जानकारी प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइए अनुसार जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै निर्णायक भूमिकामा रहन्छन् भन्ने कुरालाई पनि नजरअन्दाज नगरिकन अगाडि बढ्नुहोला। यो कुरालाई आत्मसात गर्नुहोला। तपाईँहरूले यदि सकारात्मक कर्म गर्नुभयो भने राशिमा बताइएका जुन अशुभ फल छन् त्यसलाई केही न्यूनीकरण गर्न सक्ने स्थिति रहन्छ भन्ने कुरालाई पनि बोध गर्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय र अनुकूलित रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।